संस्थागत क्षमता सुधार सम्बन्धी रणनीतिक कार्यक्रम है त। संस्थागत क्षमता सम्बन्धी रणनीतिक कार्यक्रमहरू। त्यो भनेको साथीहरू अब संस्थागत क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने कुराहरू यसमा पर्छन्। संस्थागत क्षमता अभिवृद्धिका कुराहरू यसमा पर्छन् है। त्यो भनेको एउटा के हो त भन्दा एसआइपी हो, विद्यालय सुधार योजना है त। विद्यालय सुधार योजना संस्थागत क्षमता अभिवृद्धिमा पर्छ। विद्यालय सुधार योजना संस्थागत क्षमता अभिवृद्धिमा पर्छ। एउटा कुरा त्यो लेख्नु होला। विद्यालय सुधार योजना केमा पर्छ भन्छ क्या, एउटा विद्यालय सुधार योजना एसआइपी भन्छ, school improvement plan, school improvement plan भन्छ, एसआइपी भन्छ, विद्यालय सुधार योजना। यो संस्थागत सुधारमा पर्छ है त। संस्थागत सुधार अथवा संस्थागत क्षमता अभिवृद्धिमा पर्छ।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
त्यसै गरी अर्को भनेको समुदायमा विद्यालय व्यवस्थापन हस्तान्तरण गर्ने भन्छ। विद्यालय व्यवस्थापनलाई समुदायमा हस्तान्तरण गर्ने भने के हुन्छ त भन्दा संस्थागत क्षमता अभिवृद्धि हुन्छ हैन भनेर भन्छ। त्यो भएर समुदायमा विद्यालय व्यवस्थापन हस्तान्तरण, विद्यालय व्यवस्थापन समुदायमा हस्तान्तरण है। प्र तथा व्यवस्थापकहरूको क्षमता विकास। अब व्यवस्थापकहरूको क्षमता विकास गरेर त गुणस्तर सुध्रिने त होइन, तर के सुध्रिन्छ त भन्दा संस्थागत सक्षमता अलिकति बलियो हुन्छ। त्यही भएर प्र तथा व्यवस्थापकहरूको लागि क्षमता विकास तलका मध्ये कुन कार्यक्रमको रणनीति अन्तर्गत पर्छ भन्यो भने संस्थागत क्षमताको सुधार सम्बन्धी रणनीति अन्तर्गत पर्छ। ठिक छ है, यो कुरा जान्नु होला है, यो कुरा तपाईँले जान्नुहोला है। अर्को भनेको स्थानीय समुदायमा आधारित संस्था र गैर सरकारी संस्थाहरूको साझेदारी है त। कुरा बुझ्नुभयो, संस्था सरकारी र गैर सरकारी स्थानीय समुदायमा आधारित, स्थानीय समुदायमा आधारित सरकारी र गैर सरकारी है त, सरकारी पनि परे गैर सरकारी पनि परे, ती संस्थाहरूबीच के गर्ने हो त भन्दाखेरि साझेदारी गर्ने। संस्थाहरूबीच साझेदारी, संस्थाहरूबीच के गर्ने? साझेदारी गर्ने। के त भन्दा स्थानीय समुदायमा आधारित सरकारी र गैर सरकारी संस्थाहरूबीच साझेदारी, स्थानीय समुदायमा आधारित सरकारी र गैर सरकारी संस्थाहरूबीच के हो त? साझेदारी हो। यसरी गर्ने यति कुराहरू यसमा पर्छन्। त्यसै गरी मन्त्रालय को मानव संसाधन विकास योजना कार्यान्वयन पनि यसमा पर्छ है त। मन्त्रालयको मानव संसाधन विकास सम्बन्धी योजना कार्यान्वयन यो भयो भने पनि के हुन्छ? संस्थागत क्षमता अभिवृद्धि हुन्छ विद्यालयमा हैन। अथवा संस्थागत क्षमता सुधार सम्बन्धी कार्यक्रम रणनीतिहरू के के हुन्, तलका मध्ये कुन कुन पर्छन् कुन कुन पर्दैनन् भनेर परीक्षामा सोध्छ। ल है त। अब सबैका लागि शिक्षा सम्बन्धी अवयवहरू कति छन् भन्छ। ल यो लेखेर भ्याउनु भयो भन्नुहोस् त, यो लेखेर भ्याउनु भयो कि भएन? सबैका लागि शिक्षा सम्बन्धी अवयवहरू कति छन् भन्छ। सबैका लागि शिक्षा सम्बन्धी अवयवहरू ल कतिवटा छन्? यो इम्पोर्टेन्ट छ है एकदमै, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ साथीहरू, भेरी इम्पोर्टेन्ट भनेर लगाइदिनुहोस् यसलाई। सबैका लागि शिक्षा सम्बन्धी अवयवहरू भनेर परीक्षामा आएको छ। कतिवटा छन् होला ल भन्नुहोस् त। ल छवटा है त, छवटा छन्, सातवटा भन्नुभएको छ, पाँचवटा भन्नुभएको छ, छवटा है त। ठिक छ, ओके, छवटा छन् साथीहरू, छवटा। ल अब एउटा सूत्र सम्झिनु होला, सूत्र सम्झिनु होला यसको एउटा। बाका आँपमा, बाका आँपको बोटमा सबै हैन, सबै के फले त भन्दा निन्नु फले भन्ने, निन्नु भन्ने थाहा छ हैन, सब निन्नु फले भन्नुहोस् न, सप निन्नु फले, सप निन्नु फलेछ। हेर्नुहोस् त, बाका आँपमा त सबै निन्नु फलेछ। एउटा बोट हो है यो निन्नु भन्ने, थाहा छैन तपाईँहरूलाई? बाका आँपमा सब निन्नु फलेछ। यो एकदमै भेरी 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 इम्पोर्टेन्ट हो, यो परीक्षाका दृष्टिकोणले एकदमै ध्यान दिनु होला। बाका आँपमा सब निन्नु फलेछ, अवयव भनेर सोध्यो भने बाका आँपमा सब निन्नु फलेछ भन्ने। अब बाका भनेको बाल विकास कार्यक्रम, ठिक छ, बाका भनेको बाल विकास कार्यक्रम एक नम्बरमा लेख्नु होला। एक नम्बरमा बाल विकास, बाल विकास कार्यक्रम। एक नम्बरमा बाल विकास कार्यक्रम, बाका, बाका है त। आ, आप, आप एउटैमा पनि छ, छुट्टा पनि छ। आबाट आवश्यकताको परिपूर्ति है, आबाट आवश्यकताको के त भन्दा परिपूर्ति है, आवश्यकताको परिपूर्ति, ठिक छ, आवश्यकताको परिपूर्ति। पबाट पक्कै पनि के होला? पहुँचको सुनिश्चितता। यो के आवश्यकता भन्नु होला? सिकाइ आवश्यकता हो है त। फेरि सिकाइ, सबै किसिमका सिकाइ, सबै किसिमका सिकाइ आवश्यकताको परिपूर्ति है। बाका, बाका भनेको बाल विकास कार्यक्रम, आप भनेको आवश्यकताको परिपूर्ति, र यो पबाट छुट्टै छ पहुँच, पबाट पहुँच, पबाट पहुँच भन्ने छ, याद गर्नुहोला ल। पबाट पहुँच छ, ओके, पबाट पहुँच, पहुँचको सुनिश्चितता के रे साथीहरू? पहुँचको सुनिश्चितता, पबाट पहुँचको सुनिश्चितता याद गर्नुहोला। 3 नम्बरमा आप, पहुँचको सुनिश्चितता, सुनिश्चितता, यो एकदम इम्पोर्टेन्ट छ नि, छोड्ने होइन है। पहुँचको सुनिश्चितता, बाका आपमा, आपमा पहुँचको सुनिश्चितता। सप, सप भन्छ, सप भनेको सबै पक्ष है त, गुणस्तरीय शिक्षाका सबै पक्षमा सुधार है। गुणस्तरीय शिक्षाका सप भनेको सबै पक्षमा सुधार, के अरे भन्नुहोस् त? गुणस्तरीय शिक्षाका सबै पक्षमा सुधार, गुणस्तरीय शिक्षाका सप भनेको सबै पक्षमा सुधार है त। यो गुणस्तरीय शिक्षाका सबै पक्षमा, सबै पक्षमा सुधार भन्ने है, सुधार भन्ने। अब निन्यु, निन्यु, निन्यु भनेको के हो भन्नुहोस् त? निन्यु भनेको निबाट आयो पहिला, लैङ्गिक असमानताको निराकरण है त। निबाट निराकरण, निबाट निराकरण, के निराकरण गर्ने अरे? लैङ्गिक असमानता है, लैङ्गिक असमानताको निराकरण गर्ने। हेर्नुहोस् है, लैङ्गिक असमानताको के गर्ने? निराकरण गर्ने। लैङ्गिक असमानताको के गर्ने? निराकरण गर्ने भनेर याद गर्ने। अब निन्यु छ नि त, न्यु भनेपछि प्रौढ निरक्षरतालाई न्यूनीकरण गर्ने, न्युबाट न्यूनीकरण, न्युबाट न्यूनीकरण, त्यो भनेको प्रौढ निरक्षरतालाई, प्रौढ निरक्षरतालाई, प्रौढ निरक्षरतालाई के गर्ने हो साथी हो? न्यूनीकरण गर्ने है त। ल, प्रौढ निरक्षरतालाई न्यूनीकरण गर्ने। यसरी बाका आँपमा सब निन्नु फलेछ, आँप फलेको होला भनेर गएर हेर्दा त सबै निन्यु फलेछ भनेर याद गर्ने। यति कुरा याद गर्नुलाई यो परीक्षाका दृष्टिले एकदम इम्पोर्टेन्ट छ। जसरी मैले हिजो पस गुसा सम्स इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ तपाईँहरूलाई होइन, सबैका लागि शिक्षा सम्बन्धी तिनवटा लक्ष्यहरू त धेरै इम्पोर्टेन्ट, त्यसपछि यो पनि यो टपिकमा धेरै इम्पोर्टेन्ट, कतिवटा कम्पोनेन्ट छन्, के के हुन् भन्ने कुरा इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला है त। ल अब लेख्नु होला 3 नम्बरमा इम्पोर्टेन्ट छ यो पनि है त। इन्चोन घोषणा यो 2015 भएको साथीहरू, इन्चोन घोषणा 15मा कहिले भन्दा मे 19 देखि 22 सम्म, याद गर्नुहोला है त। कहिले त, कहिले हो, कहिले हो, कहिले हो, कहिले हो भन्नुहोस् होइन। सन् 2015, सन् 2015 होइन, मे 19 देखि 22 सम्म, सन् 2015, सन् 2015 मे 19 देखि 22 सम्म, सन् 2015 मे 19 देखि 22 सम्म इन्चोन घोषणा भयो है त। कुरा बुझ्नुभयो है। अब यो कहाँ भएको हो भनेर सोध्छ है, कहाँ भएको हो भनेर सोध्छ है त। कहाँ हो त भन्दा इन्चोनमा। त्यो इन्चोन कहाँ छ? दक्षिण कोरियामा छ, दक्षिण कोरियामा, ठिक छ। दक्षिण कोरियाको इन्चोनमा कहाँ भन्यो भने दक्षिण कोरिया, दक्षिण कोरियाको इन्चोनमा। इन्चोन घोषणा 19देखि 22, 2015, 2015 साथीहरू, 2015 मे 19देखि 22 है त, मे 19देखि 22, मे 19देखि 22 कहाँ हो भन्यो भने कहाँ हो साथीहरू? दक्षिण कोरियाको इन्चोनमा। इन्चोन आउँदा बित्तिकै कोरिया पर्यो है त, दक्षिण कोरियाको इन्चोनमा, कोरियामा भएको रहेछ। हेर्नुहोस् त, कोरियामा पनि भएको रहेछ। यसको आयोजक को हो त? कसले आयोजना गर्दै आएको छ ल भन्नुहोस्? आयोजक को हो भन्छ, कसले आयोजना गर्दै आएको छ? अहिलेसम्म के पढेका छौँ हामीले? कसले आयोजना गर्छ भनेका छौँ ल भन्नुहोस्? कसले गर्छ आयोजना? सबैको लागि शिक्षा सम्बन्धी कसले गरेको थियो आयोजना? विश्व शिक्षा मञ्चले है। कुरा बुझ्नुभयो? आयोजक कसले त भन्दा बिसीले गर्यो क्या, बिसीले गर्यो। विश्व शिक्षा मञ्चले आयोजना गरेको। कसले आयोजना गर्यो? विश्व शिक्षा मञ्चले यसको आयोजना गरेको हो। विश्व शिक्षा मञ्चले आयोजना गर्यो। अब यसको सहआयोजक को को हुन् त? त्यसलाई सहयोग गर्ने को को हुन् त भन्दाखेरि एउटा युएनडिपी, अनि त्यसपछि युनेस्को, त्यसपछि युनिसेफ होइन, त्यसपछि युएन, त्यसपछि युएन वुमन, त्यसपछि वर्ल्ड ब्याङ्क होइन। यिनी युबाट आउने सबै है त। सहआयोजक युएनडिपी, युनेस्को, युएनडिपी, युनेस्को, अनि त्यसपछि के के हुन् भन्नुहोस् त? पाँचवटा युएनडिपी, युनेस्को, अर्को के होला भन्नुहोस् त? युनिसेफ है त, युनिसेफ है। अर्को के भने मैले भन्नुहोस् त? युनिसेफ, अनि अर्को भनेको युएन वुमन। अब वर्ल्ड ब्याङ्कले त गरिहाल्छ, वर्ल्ड ब्याङ्कले त नगर्ने कुरै भएन, ठिक छ। अर्को युएनएससिआर र अर्को वर्ल्ड ब्याङ्क। वर्ल्ड ब्याङ्क भनेको विश्व ब्याङ्क के। ल, यसका सहआयोजक हुन्, यसका सहआयोजक हुन्। युयुयुबाट आयो, सबै युबाट आयो, एउटा मात्रै डब्लुबाट आएको छ वर्ल्ड ब्याङ्क है। सबै युबाट आएको छ, एउटा मात्रै डब्लुबाट आएको छ वर्ल्ड ब्याङ्क। वर्ल्ड ब्याङ्क चाहिँ के छ त भन्दा डब्लुबाट आएको छ, अरू सबै के आएको छ? युबाट आएको छ। ल ओके, यसमा अब सहभागी राष्ट्र कति थिए भन्छ? सहभागी राष्ट्र कति थिए? कति थिए सहभागी? सहभागी राष्ट्र यसमा सहभागी राष्ट्र कति थिए भन्छ? 160 है त। सहभागी राष्ट्र कति थिए त जम्मा? 160 थिए दक्षिण कोरियामा, इन्चोनमा के, इन्चोन घोषणामा 160 सहभागी। तर 120 देशका मन्त्री थिए होइन, र अरू चाहिँ राष्ट्र प्रमुखको उपस्थिति थियो, ठिक छ। मन्त्रीहरू कति देशका थिए त भन्दा 120का मन्त्री, 120 देशका मन्त्रीहरू। यो त्यति सोधेको त छैन, त्यही पनि यसो तपाईँलाई याद गर्नलाई मात्रै, तर सहभागी राष्ट्र सोध्छ। यो कति देशका मन्त्री थिए त भन्दैन, तर सहभागी राष्ट्र सोध्छ, सम्झिने है त। अब यसले कहिलेसम्मका लागि चाहिँ काम प्रस्तुत गरेको थियो ल भन्नुहोस् त? कति सालसम्मका लागि? 2000 कतिसम्मका लागि? हो, 2030सम्मका लागि। गुड। 2030सम्मका लागि यसले के गरेको थियो त भन्दाखेरि महत्त्वकाङ्क्षी कार्यढाँचा यसले प्रस्तुत गरेको थियो है। यसले सन् 2030सम्मका लागि महत्त्वाकाङ्क्षी कार्यढाँचा यसले के गर्यो भन्दा प्रस्तुत गरेको थियो है। यसरी तपाईँहरूले सम्झिने, 2030सम्मका लागि महत्त्वाकाङ्क्षी कार्यढाँचा यसले के गरेको थियो साथीहरू? प्रस्तुत गरेको थियो। ओके, अब यसको तपाईँले के बुझ्न पर्यो भने, अब के बुझ्न पर्यो भने साथीहरू, यो इन्चोन घोषणा हो, इन्चोन है त, यो इन्चोन घोषणा हो, ठिक छ। इन्चोन घोषणा हो यो। इन्चोन घोषणा 19देखि 22मा है त, 2015मा 19देखि 22मा भएको थियो, ठिक छ। 19देखि 22मा भएको थियो। कहाँ? दक्षिण कोरियामा भएको थियो। आयोजक को? आयोजक त विश्व शिक्षा मञ्च हो, त्योमा समस्यै भएन। सहआयोजक युबाट सम्झिने, UNDP, UNESCO, UNICEF, UN woman, अर्को के भन्दै थिएँ मैले भन्नुहोस् त? वर्ल्ड ब्याङ्क, अझ एउटा भन्दै थिएँ मैले युएनएससिआर, युएनएससिआर होइन, युएनएससिआर। के के भनिदिएँ मैले? UNDP, UNESCO, UNHCR, UNICEF, UN woman अनि वर्ल्ड ब्याङ्क है त। यति यसका के थिए? सहआयोजक थिए। सहभागी राष्ट्र कति थियो भन्छ? कति थियो?
160। सहभागी राष्ट्र 160 रहेका थिए, जसमध्ये मन्त्रीहरू 120 राष्ट्रका आए। ठिक छ। र यसले कतिसम्मका लागि महत्त्वाकांक्षी कार्यढाँचा प्रस्तुत गर्यो अरे? सन् 2030सम्मका लागि, सन् 2030सम्मका लागि, सन् 2030सम्मका लागि महत्त्वपूर्ण कार्यढाँचा यसले के गर्यो त भन्दाखेरि प्रस्तुत गर्यो। ओके छ।